विकास गरेको छ नर्वेले। आज 100% साक्षरता भएको देश, आज हरेक प्रकारको सुविधा भएको देश, सामाजिक हिसाबले एउटा धेरै राम्रो विकास गरेको देश। आज अहिले पनि हाम्रो देशमा पढ्न नपाउने बालबालिकाको सङ्ख्या एउटा ठुलो छ। तर हामीले सुनेका छौँ, नर्वेमा जब आमाको पेटमा 3 महिनाको गर्भ रहेको कुरा डाक्टरले प्रमाणित गर्छ, आमाको पेटमा 3 महिनाको गर्भ रहेको कुरा प्रमाणित गर्न साथ त्यो बच्चा जन्मिएपछि कुन स्कुलको कति नम्बर सिटमा बसेर पढ्ने भन्ने कुरा टुङ्गो लाग्छ अरे। यदि जन्मिएपछि पढ्न जाने उमेरसम्म त्यो बच्चा पढ्न आएन भने शिक्षक र प्रहरीहरू त्यो बच्चाको घर खोज्दै खोज्दै जान्छन् रे। यदि बुवा आमाको लापरवाहीले बच्चा विद्यालयसम्म आउन पाएको रहन्छ भने आमा बुवालाई प्रहरीले हिरासतमा राख्छन् रे, अनि बालबच्चाको पठन पाठनको जिम्मेवारी, पालन पोषणको जिम्मेवारी सरकारले लिने गर्छ रे। आज दुनियाँ यो ढङ्गले अगाडि बढेको छ। आज बिस्तारै बिस्तारै हामीले पनि सामाजिक क्षेत्रमा यही प्रकारले विकास गर्न जरुरी छ। हाम्रो विकासले केवल पूर्वाधार मात्र होइन, जनताको सामाजिक पक्षलाई पनि, जनताको मनोवैज्ञानिक पक्षलाई पनि, जनताको खुसीको पक्षलाई पनि हामीले माथि उठाउनु पर्नेछ। मेरो यहाँहरूसँग अनुरोध छ, यहाँहरूले खुसी जनताको हिसाबले अरू कुनै पनि पालिकाभन्दा आफ्नो पालिकामा बेसीभन्दा बेसी जनताहरू खुसी भएको समाज निर्माण गर्ने गरी भूमिका यहाँहरूले खेल्नुहुनेछ। मेरो यहाँहरूसँग यही अनुरोध छ। मैले अब अरू धेरै कुरा नराखी म यहाँहरूका बिचमा प्रधानमन्त्री रोजगार कार्यक्रमको बारेमा जोड दिन चाहन्छु। यहाँहरूलाई थाहा छ, अहिले पनि हाम्रो देशमा एउटा ठुलो सङ्ख्या शैक्षिक बेरोजगारको ठुलो सङ्ख्या रोजगारीको खोजीमा भौतारिरहेको छ। हरेक वर्ष झन्डै 5 लाख युवा जनशक्ति श्रम बजारमा कामको लागि प्रवेश गर्ने गर्दछ, तर रोजगारीको सम्भावना ज्यादै साँघुरो छ र हरेक वर्ष लाखौं जनशक्ति बेरोजगारको रूपमा देखा परिरहेका छन्। हाम्रा शिक्षण संस्थानहरू एक प्रकारले बेरोजगार उत्पादन गर्ने कारखानाको रूपमा देखा परिरहेका छन्। एकातिर राज्यको लागि शैक्षिक जनशक्तिलाई श्रम बजारसँग जोड्ने, कामको बजारसँग जोड्ने, रोजगारीका सम्भावनाहरूसँग जोड्ने चुनौती हाम्रो लागि एउटा अत्यन्तै चुनौतीपूर्ण, महत्त्वपूर्ण चुनौतीको रूपमा देखा परिरहेको छ। र अर्कोतिर हाम्रो देशमा हरेक वर्ष पढ्न नपाएको जनशक्ति, सिप नभएको जनशक्ति हुर्किरहेको छ र त्यसले काम खोजिरहेको छ, तर काम पाइरहेको छैन। एकातिर जनशक्ति तयार भइरहेको छ, त्यसले काम पाइरहेको छैन। अर्कोतिर श्रम बजारले काम गर्ने मान्छे चाहिरहेको छ, तर काम गर्ने मानिस चाहिरहेको छैन, पाइरहेको छैन। नेपालको श्रम बजारले जति व्यक्ति चाहिरहेको छ त्यति काम गर्ने जनशक्ति पाइरहेको छैन। नेपालमा यति बेला करिब 5 लाख व्यक्तिहरू विदेशी श्रमिकहरूले काम गरिरहेका छन्। तपाईँहरूलाई आश्चर्य लाग्ला, नेपालमा यति बेला 5 लाख विदेशी श्रमिकहरूले नेपालमा रोजगारी प्राप्त गरिरहेका छन्। नेपालको श्रम बजारले काम गर्ने मानिस पाइरहेको छैन, नेपालका श्रमिकहरूले रोजगारीका अवसर पाइरहेका छैनन्, अरब गइरहेका छन्। आज यो अत्यन्तै विरोधाभासपूर्ण अवस्थालाई तिनै तहका सरकारको समन्वयात्मक प्रयत्न मार्फत हामीले समाधान खोज्न जरुरी छ, निकास खोज्न जरुरी छ। आज यो मुद्दामा हामीले गम्भीरता साथ छलफल चलाउने उद्देश्यका साथ यो कार्यक्रमको आयोजना गरेका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज अरब जाने, मलेसिया जाने जनशक्तिले एभरेजमा लाखौं रुपियाँ खर्च गरेर लाखौं रुपियाँमा ठगिँदै ठगिँदै एभरेजमा सरदरमा 20,000 रुपियाँ मात्रै कमाइ गर्ने गर्दछ। एउटा जोखिमपूर्ण कामको लागि मात्रै 20,000 रुपियाँमा नेपालका युवाहरूले आफ्नो युवा अवस्थालाई व्यतीत गरिरहेका छन्। र अर्कोतिर भूकम्प पछाडि हामीले पुनर्निर्माणको एउटा महान अभियान चलाउनु पर्यो, तर यहाँहरूले सामना गरिरहनु भएको छ। यहाँहरूका पालिकाभित्र युद्ध स्तरमा निर्माण गर्नुपर्ने आवश्यकता छ, तर यहाँहरूका गाउँठाउँमा काम गर्ने मानिसहरू यहाँहरूले पाइरहनु भएको छैन। यो प्रकारको अवस्था हरेक स्थानीय तहले सामना गरिरहेको छ। एकातिर यो अवस्था छ, अर्कोतिर न विद्यालय जान सक्ने, न विश्वविद्यालय जान सक्ने, न वैदेशिक रोजगारीमा जान सक्ने, न सहर बजारमा आउन सक्ने, न पैतृक सम्पत्तिको आधारमा आफ्नो जग्गा जमिनको उपयोगको आधारमा सामान्य जीवन व्यतीत गर्न सक्ने एउटा ठुलो जनसङ्ख्या यो प्रकारको समस्यालाई सामना गरिरहेको छ। आज प्रधानमन्त्री रोजगार कार्यक्रमले कम्तीमा काम गर्ने उमेर समूहको जनशक्तिले स्वदेशमा काम प्राप्त गर्न पाउने गरी यो प्रकारले सुनिश्चितता प्रदान गर्नको लागि यो कार्यक्रम अगाडि सारिएको छ। संविधानले रोजगारीको अधिकार, संवैधानिक अधिकारको व्यवस्था गर्यो। संविधानको यो व्यवस्थालाई टेकेर रोजगार सम्बन्धी ऐन संसदले पारित गर्यो। यहाँहरूलाई थाहा छ, दुनियाँको संविधानको सबभन्दा महत्त्वपूर्ण भाग के हो भनेर यदि कसैले सोध्यो भने दुनियाँको हरेक संविधानको सबभन्दा महत्त्वपूर्ण भाग भनेको प्रस्तावना हो। प्रस्तावना पछाडि संविधानको सबभन्दा महत्त्वपूर्ण भाग भनेको जनताको आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार जोडिएका मौलिक अधिकारका मुद्दाहरू व्यवस्थित गरेको, मौलिक हक र अधिकारसँग जोडिएको त्यो पक्ष संविधानको सबभन्दा महत्त्वपूर्ण पक्ष हो। संविधानले घर नहुनेहरूलाई आवासको अधिकारको संवैधानिक व्यवस्था गर्यो। संविधानले पढ्न नपाउनेहरूलाई शिक्षाको अधिकारको व्यवस्था गर्यो। उपचार नपाउनेहरूलाई रोजगारीको के अरे स्वास्थ्यको संवैधानिक ग्यारेन्टी गर्यो। रोजगारी नपाउनेहरूलाई रोजगारीको संवैधानिक ग्यारेन्टी गर्यो। तर ती सबै कुराहरूको कार्यान्वयनको लागि हामीलाई कानुन चाहिन्थ्यो। सरकारले संवैधानिक अधिकारको कार्यान्वयनको लागि आवश्यक पर्ने कानुनहरू निर्माण गरिसकेको छ। आज म अरू कानुनहरूको बारेमा चर्चा गर्न गइरहेको छैन। म यहाँहरूका बीचमा संविधानको व्यवस्था सबैका लागि रोजगारी, यसलाई कार्यान्वयन गर्नको लागि सरकारले रोजगार सम्बन्धी ऐन पारित गरेको छ। त्यो रोजगार ऐनमा सबै नागरिकलाई बिना भेदभाव रोजगारीको हक हुने कुरालाई प्रत्याभूत गरेको छ र त्यसमा निरपेक्ष गरिबीको रेखामुनि रहेका तोकिएको मापदण्डभित्र पर्ने व्यक्तिलाई बेरोजगारको सूचीमा दर्ता गरिसकेपछि पनि म काम गर्न चाहन्छु भनेर काम गर्न चाहने जनशक्तिले यदि काम गर्न चाहँदा पनि काम पाएन भने एउटा निश्चित तोकिएको मापदण्डभित्रको जनशक्तिलाई सरकारले न्यूनतम रोजगारीको कम्तीमा 100 दिन रोजगारीको आधा दिन बराबरको तलब उनीहरूले सामाजिक सुरक्षाको हिसाबले प्राप्त गर्ने गरी निर्वाह भत्ता प्रदान गर्ने गरी कानुनी व्यवस्था गरिएको छ। सरकारले यस प्रकारको कानुनी व्यवस्थालाई सुनिश्चित गरेको छ। यसको कार्यान्वयनको लागि रोजगार सम्बन्धी कार्यविधि, रोजगार सम्बन्धी निर्देशिका जो तपाईहरूले केही समय पछाडि गम्भीरता साथ छलफल गर्नुहुनेछ। यो बाहेक प्रधानमन्त्री रोजगार कार्यक्रमको सन्दर्भ पनि डिजाइन गरिएको छ। यावत विषयहरूमा यहाँहरूले छलफल गर्नुहुनेछ। यो कार्यक्रमको मुख्य उद्देश्य काम गर्ने उमेर समूहको जनशक्तिले काम गर्ने अवसर प्राप्त गर्न सकोस्। काम गर्ने उमेर समूहको जनशक्तिले कामको अभावमा जुन प्रकारको अभावको जिन्दगी बाँचिरहेको छ, गरिबीको जिन्दगी बाँचिरहेको छ, यो जिन्दगीलाई माथि उठाउने गरी सामाजिक न्याय प्रदान गर्ने गरी प्रधानमन्त्री रोजगार कार्यक्रम यहाँहरूका बीचमा ल्याइएको छ। यसको कार्यान्वयनको लागि सबै स्थानीय तहमा रोजगार सूचना केन्द्र स्थापना गरिएको छ। त्यसको लागि रोजगार संयोजक पनि छनौट गरिएको छ। रोजगार सूचना प्रणाली पनि हामीले विकास गरिरहेका छौँ। अब उपरान्त केही समयभित्र हाम्रो देशभित्र काम कहाँ छ, कुन क्षेत्रमा काम छ, औद्योगिक उत्पादनमा कति काम छ, सेवा क्षेत्रमा कति काम छ, शिक्षण क्षेत्रमा कति काम छ, इन्जिनियरिङ क्षेत्रमा कति काम छ, शारीरिक श्रम गर्ने क्षेत्रमा कति काम छ, वा अस्पतालमा कति काम छ, प्राध्यापनमा कति काम छ, कति कामको आवश्यकता छ, यो हरेक नागरिकले आफू बसेकै ठाउँबाट हेर्न पाउने गरेर हाम्रो देशभित्र बेरोजगार डाक्टरहरू कति छन्, बेरोजगार इन्जिनियरहरू कति छन्, बेरोजगार दक्ष जनशक्ति कति छ, बेरोजगार शैक्षिक जनशक्ति कति छ, बेरोजगार काम गर्ने उमेर समूहको नपढेको युवा जनशक्ति कति छ, सारा सूचना एउटा सूचना प्रणालीमा व्यवस्थित गर्ने गरी सरकारले यो प्रकारले प्रणालीको विकास गर्न लागिरहेको छ। हामीसँग कति बेरोजगार छ, हिजो कति बेरोजगार थियो, आज कति बेरोजगार छ, हरेक दिनको सूचना हामीले प्राप्त गर्न पाउने गरी सरकारले यो प्रकारको प्रणाली विकास गर्दैछ। हामीले 10 वर्ष अगाडि सन् यतिको तथ्याङ्क अनुसार नेपालमा यति बेरोजगार छन्, हामीले कहिलेकाहीँ यसो भन्ने गर्दछौँ। 10 वर्ष अगाडिको तथ्याङ्कको आधारमा हामीले बोल्ने गर्दछौँ। अब हामीले हिजो कति बेरोजगार थिए, आज कति बेरोजगार छन्, भोलि कति बेरोजगार, अझ सकिन्छ भने 4 घन्टा अगाडि कति बेरोजगार थिए, 4 घन्टा पछाडि कति बेरोजगार छन्। यति बेला एउटा मान्छे बेरोजगार छ, 1 घन्टा पछाडि उसले कुनै ठाउँ रोजगारी प्राप्त गर्न सक्दछ। अहिले रोजगारीमा छ, कुनै कारणले ऊ रोजगारीबाट बाहिरिनु पर्ने अवस्था आउन सक्दछ। यो सारा कुरा सूचनामा आउने गरी सरकार नयाँ ढङ्गले अगाडि बढ्न कोसिस गरिरहेको छ। हामीले त्यो प्रकारको प्रणालीको विकास पनि गरिरहेका छौँ। यहाँहरूका बीचमा यति बेला प्रारम्भिक कामलाई व्यवस्थापन गर्ने गरी रोजगार संयोजक आउनुभएको छ। यहाँहरूका बीचमा अलि सानो सानो उमेरका साथीहरू बीचबीचमा बस्नुभएको छ, उहाँहरू रोजगार संयोजक हुनुहुन्छ। केही पत्रकार साथीहरू पनि हुनुहुन्छ, तर अलि सानो उमेरको जति धेरै साथीहरू हुनुहुन्छ उहाँहरू रोजगार संयोजक हो। नेपालको इतिहासमा हामीले रोजगार संयोजकको छनौट पनि कसरी गर्यौँ? मलाई केही सांसद साथीहरूले भन्नुभयो रोजगार संयोजकमा मेरा मान्छेहरूलाई समावेश गरिदिनु पर्यो। कतिपय साथीहरूले भन्नुभयो। हामीले धेरै पटक सोच्यौँ, तर सरकारको तर्फबाट हामी एउटा निष्कर्षमा पुग्यौँ कि कुनै पार्टीमा नलाग्ने व्यक्तिहरू पनि मन्त्री, सांसद, मेयर, उपमेयर, पालिका प्रमुख र उपप्रमुखलाई नचिन्ने, नाता नपर्ने व्यक्तिहरू पनि क्षमताका आधारमा, प्रतिस्पर्धाका आधारमा काम पाउने गरी, अवसर प्राप्त गर्ने गरी यो देश मेरो भनेर अपनत्व र स्वामित्व महसुस गर्न पाउने गरी निष्पक्ष विधिका आधारमा छनौट गर्न जरुरी छ। हामीले यही कुरालाई निष्कर्षमा पुग्यौँ र सायद नेपालको इतिहासमा पहिलो पटक आज रोजगार संयोजक जुन प्रकारले छानिनु भएको छ, यहाँहरूको कपी कुनै पनि जाँचकर्ताले कपी जाँचेन। यहाँहरूले आफ्नो परीक्षा, आफ्नो रिजल्ट आफै परीक्षा दिनुभयो, रिजल्ट आफै प्राप्त गर्नुभयो। नेपालको इतिहासमा पहिलो पटक यो प्रकारको विधिलाई हामीले स्थापित गर्यौँ र योग्यतमभन्दा योग्यतम व्यक्तिहरूको हामीले निष्पक्षताका साथ छनौट गर्यौँ। 25,000 व्यक्तिबाट हामीलाई 753 जना चाहिएको थियो। मेरो निर्वाचन क्षेत्रमा पनि 700 भन्दा बेसी पढेकै साथीहरू हुनुहुन्थ्यो होला, तर हामीले जात हेरेनौँ, पार्टी हेरेनौँ, नाता हेरेनौँ, भेद हेरेनौँ, धर्म हेरेनौँ। हामीले केवल व्यक्तिको योग्यता मात्रै हेऱ्यौँ, केवल व्यक्तिको दक्षता मात्रै हेऱ्यौँ, केवल व्यक्तिको सम्भावना मात्रै हेऱ्यौँ। यो प्रकारले रोजगार संयोजक हामी छनौट गरेका छौँ। कुर्सीमा बसेर उहाँहरूले परीक्षा दिएको आधा मिनेटभित्र आफै रिजल्ट प्राप्त गर्ने गरी यो विधिद्वारा हामीले परीक्षा सञ्चालन गर्यौँ र आज त्यो प्रकारले रोजगार संयोजक यहाँहरूका बीचमा आउनुभएको छ। अरू कतिपय प्रदेशहरूमा कतिपय स्थानीय तहले रोजगार संयोजकलाई यो सङ्घीय सरकारको तर्फबाट आएको व्यक्ति हो भनेर अलि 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 पर एउटा कुनामा अलि फाटे फाटेको कुर्सीमा राख्ने खालका कामहरू पनि कतिपय ठाउँमा भएका रहेछन्। आदरणीय प्रमुख तथा उपप्रमुख साथीहरू, मेरो तपाईँहरूसँग यही अनुरोध छ, यो जनशक्ति यो प्रदेशमा त्यस्तो भएको छैन, यसकारण मलाई गौरवका साथ भनिरहेको छु, यो प्रदेशमा यस्तो सायद कहीँ पनि भएको छैन होला। यो जनशक्ति यहाँहरूलाई सेवाको लागि आएको छ, यहाँहरूलाई कामको लागि आएको छ। यो जनशक्ति अलि सानो उमेरको छ, अलि अनुभव कम छ, अलि सानो उमेरको, अलि चञ्चले पनि होला, चुलबुले पनि होला यो जनशक्ति। हामी पनि यो उमेरमा अलि चुलबुले नै थियौँ। सायद यो चुलबुले उमेरको यो जनशक्ति कामको हिसाबले अलि अनुभव कम छ, तर पनि तपाईँहरूसँग आएको यो जनशक्ति सम्भावना सहितको जनशक्ति छ। यसलाई तपाईँहरूले काम लगाउन सक्नुभयो भने।